मर्निङ दर्शकबिन, यति बेला हामी 129औं दिनमा त्रिवि क्रिकेट मैदानको मूल गेटमा रहेका छौँ। आजको यहाँको बिहानको अपडेट गराउन यहाँहरूमाझ उपस्थित भएका छौँ। हिजो अस्ति राति चाहिँ फ्लड लाइटको पोलहरू पुगेको थियो भने हिजो राति चाहिँ जेनेरेटर पुगेको छ। हामी तपाईँलाई देखाउनेछु। यहाँनिर देख्न सक्नुहुन्छ जेनेरेटरको गाडी आएर रोकिएको छ। यति ठुलो जेनेरेटर यहाँनिर ल्याएर राखिएको छ। हिजो राति आइपुगेको हो यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यति बेला 129औं दिनको बिहानको अपडेट यहाँहरूमाझ हामी गर्दैछौँ। यो चाहिँ अब पावर हाउसमा लगेर राखिनेछ। यति धेरै ठुलो हामी देख्न सक्छौँ। यहाँनिर प्रत्येक दिन नयाँ नयाँ सामानहरू आइपुगेको छ। फ्लड लाइटको तयारी पनि लगभग लगभग अन्तिम अवस्थामा हामी भन्न सक्छौँ। र एकदमै तीव्र गतिमा अहिले टियुको काम भइराखेको छ। यति बेला उतापट्टि ग्राउन्डको काम पनि भइराखेको छ र यतापट्टि चाहिँ यो फ्लड लाइटको लागि पूर्ण तयारी हुँदैछ। यहाँनिर चाहिँ जनरेटर हिजो राति आइपुगेको हामी देख्न सक्छौँ।
फिटिङ गरिन्छ र यसलाई सञ्चालन गरेर यसमा बत्ती बाल्ने काम हुन्छ भने फ्लड लाइट आउन तर केही समय फ्लड लाइटको लागि लाग्ने विश्वस्त छ भने करिब
यहाँनिर यति ठुलो जनरेटर हिजो राति आइपुगेको हो। हामी अहिले टियु क्रिकेट मैदानको बिहानको अपडेट यहाँहरूमाझ गराइरहेका छौँ, देख्न सक्नुहुन्छ।
एउटा जेनेरेटर आज गरेर दुईवटा जेनेरेटर चाहिँ कम्प्लिट भएर राखिसकेको छ। यसलाई अब अनलोडिङको काम हुँदैछ। अनलोडिङको काम हुन्छ भने बेलुकासम्म चाहिँ अनलोडिङको काम सबै।
हिजो रातिको पानीले एकदमै हिलो छ, यहाँ देख्न सक्नुहुन्छ। यो गेट अगाडिको दृश्य पुरै हिलो नै हिलो छ टियु मैदान। यहाँनिर चाहिँ हामी देख्न सक्छौँ फ्लड लाइटको पोलहरू उतापट्टि पनि छ। र यहाँनिर दुईटा थियो, एउटा निकालिएको छ हिजो र अझै अनलोड गर्ने काम भइराखेको छ। हिजो दिउँसोतिर हामीले लाइभ दिएका थियौँ यहाँबाट पोल निकालिरहेको र उतापट्टि पनि एउटा राखिएको छ। सम्भवतः यो आज चाहिँ यहाँबाट निकालिनेछ। यहाँनिर चाहिँ फ्लड लाइटको लागि तयार गरिएको छ। यहाँनिर चाहिँ एउटा फर्स्ट फ्लड लाइट हुनेछ, हामी देख्न सक्छौँ। यो एकदम तयारी अवस्थामा छ। केबलहरू वायरहरू पनि तानिसकेको छ अस्ति। र यहाँनिर एउटा पोल चाहिँ लिएर राखिएको छ, देख्न सक्छु। अरू निकाल्न बाँकी छ, दुईटा जति निकालेको थियो, एउटा यो ठाउँमा छ भने अर्को चाहिँ परपट्टि लगेर राखिएको छ। र यहाँनिर देख्न सक्छौँ हामी यो पोल हो फ्लड लाइटको। हिजो राति एकदमै ठुलो पानी परेको कारणले गर्दा टियु मैदान एकदमै हिलो नै हिलो छ, जान सक्ने अवस्था छैन, भित्र जानै सकिने अवस्था छैन। यति बेला काम भने भइराखेको छ, अहिले पनि एकदमै तीव्र गतिमा काम भइराखेको हामी देख्न सक्छौँ। उतापट्टि पनि कुर्सी राख्ने काम, साथै माथि ढलानको काम र माटो हाल्ने काम भइराखेको छ यति बेला टियु क्रिकेट ग्राउन्ड। हामी यति बेला तपाईँहरूलाई बिहानको अपडेट गराउँदैछौँ। 129औं दिनको यो टियु क्रिकेट ग्राउन्डको अपडेट हो। यहाँनिर एउटा फ्लड लाइट जडान गरिनेछ र उतापट्टि चाहिँ भिआइपी बक्स, त्यहाँ पनि कुर्सी जडानको काम भइराखेको छ। यस असार मसान्तमा सकिने भनेको टियु क्रिकेट मैदानको काम बर्सातले थोरै असर पुर्याएको छ। पक्कै पनि नाइट कामको लागि राति गरिने जुन काम थियो त्यसमा बर्सातले असर पुर्याएको हामी देख्न सक्छौँ। गाडीहरू आउनु पनि निकै समस्या छ। हिजो फ्लड लाइट तान्ने बेला पनि यो बाटो पुरै हिलो भएर तान्न नसकिने अवस्था थियो। जेसिबीले फ्लड लाइटको पोलहरू तानेर यहाँनिर राखेको छ, हामी देख्न सक्छौँ। यो टियु क्रिकेट ग्राउन्डको 129औं दिनको बिहानको अपडेट यहाँहरूमा आज हामी गराउँदैछौँ। काम भने एकदमै तीव्र गतिमा भइराखेको हामी देख्न सक्छौँ। कुर्सीहरू राख्ने काम, कुर्सी जडान गर्ने काम। यो हामी माथिल्लो छेउबाट यो दृश्य कैद गरिरहेका छौँ। तल एकदमै बाटो हिलो नै हिलो छ, देख्न सक्नुहुन्छ। यस्तो हिलो नै हिलो पुरै बाटो, जान सकिने अवस्था छैन। आज दिउँसोको मौसम भने सायद पानी पर्दैन, अहिलेसम्म सफा नै छ, पानी नपर्ला। राति र बिहानसम्मै पानी परेको थियो भने अहिले पानी रोकिएको छ र रातिको काममा निकै नै डिस्टर्ब भयो। र यदि काम तीव्र गतिमा पानीले बाधा पुर्याउने होइन भने अबको केही दिनमै टियुको क्रिकेट मैदान रेडी भइसक्नेछ र आजसम्म रेडी भइसक्नुपर्ने मैदान विविध कारणले रोकिएको र बर्सातको कारण त्यसमा पनि मुख्य कारण बन्न पुग्यो। धेरै दिन काममा बाधा बर्सातको कारणले पुगेको छ भने अझै पनि तीव्र गतिमा काम अगाडि बढिरहेको छ। अबको केही दिनमै टियुको काम सम्पन्न हुनेछ। हामी देख्न सक्छौँ यहाँ पोलहरूको फ्लड लाइटको काम पनि भइराखेको छ। यो र हाम्रो ग्राउन्डको यो प्याराफिटको काम छुट्टा छुट्टै टेन्डर भए पनि दुईटै काम अहिले एकसाथ सञ्चालनमा आइरहेको छ, हामी देख्न सक्छौँ। र अबको केही दिनमै फ्लड लाइट पनि जडान हुनेछ। र हामी ग्राउन्डको बाँकी अपडेट चाहिँ तपाईँहरूलाई दिउँसोको भिडियोमा गराउने नै छौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई एक सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। साथै टियु क्रिकेट मैदान र अन्य क्रिकेट नेपाली क्रिकेटको हरेक अपडेट लिएर यहाँहरूमाझ आउने नै छु। आजको लागि यति नै, धन्यवाद।